साउन सोमबार भन्नासाथ धेरैजनाले भगवान शिवजीको पूजा गर्ने, आराधना गर्ने अनि व्रत बस्ने गर्नुहुन्छ। निसन्तानपन उपचार गराइराख्नु भएको दम्पतिहरूको लागि भने यो एकदमै राम्रो कुरा हो, किनकि आस्थाले मनमा आशा जगाउँछ, सकारात्मक सोच ल्याउँछ भनेदेखि धेरै हदसम्म भए पनि तनावलाई कम गर्न मद्दत गर्छ। तर एउटा कुरा भने हामीले बिर्सन हुँदैन, जति भगवानमा विश्वास हुन्छ विज्ञान र प्रविधिमा पनि त्यति नै विश्वास गर्न जरुरी छ। यदि लामो समयदेखि सन्तानको योजना बनाइराख्नु भएको छ र सफल हुनुभएको छैन भनेदेखि केवल पर्खेर बस्नु राम्रो होइन, समयमै विशेषज्ञसँग परामर्श लिनु आवश्यक हुन्छ। आज आइभीएफ जस्ता आधुनिक प्रविधिले गर्दाखेरि धेरै परिवारहरूको काख भरिएका छन्। त्यसैले यो साउन महिनामा प्रार्थना पनि गरौँ र आवश्यक पर्यो भने विज्ञानको पनि साथ लियौँ, किनकि आस्थाले शक्ति दिन्छ र विज्ञानले सम्भावना पूरा गर्न मद्दत गर्छ। साउन महिनाको पावन अवसरमा सम्पूर्णलाई धेरै धेरै शुभकामना।